म मरे, म सिद्धिएँ, मेरो शरीर लुसेर भ्याइसक्यो, सबै खस्न लाग्यो भनेको शैतानी आत्माले बोल्न लगाएको थियो भने परमेश्वर पिताले केही भएकै छैन, तपाईँलाई तुरुन्त तयारी भइसक्यो, येशूमा ठिक भइसक्यो भनेर परमेश्वरको आत्मा भएर चङ्गाई गरिदिनु भयो। त भलो चङ्गा भएर अहिले वचन गवाई बोल्ने सक्ने योग्यको ईश्वरले बनाउनु। हाम्रो सन्तोषी म्यामको लागि उसको त जनको अधिकार छैन, उसको मुखबाट वचनै हुँदैन भनेर भन्नुभएको त्यो खुद हाम्रै मुखमा हाम्रै अगाडि बोलेको थियो भने आज हाम्रो सन्तोषी म्यामको शब्दद्वारा वचनद्वारा हामी सबैजना उठेको छ कि छैन त हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो सन्तोषी म्यामको बिउ काम लाग्दैन भन्नुभएको थियो, आज हर र भर 2 वर्ष हुन लाग्यो, सारा संसार फल फलेर खाने योग्यको परमेश्वरले बनाउनु भएको छ, होइन? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेकले ईश्वरलाई चिनुन्, धर्ममा छैन, जातमा छैन, ठुट्टामा नै, बुट्टामा नै, वृक्षमा छैन ईश्वर, हाम्रै आत्मामा छ ईश्वर। हिजो टाउको दुख्यो कहाँ जाने, पेट दुख्यो कहाँ जाने, अलिकति छस्स शरीरमा घोच्यो भने कहाँ जाने, कसलाई बोलाउने भन्थ्यो भने आज पिता धन्यवाद, मलाई त केही भएकै छैन, ठिक छु, येशूको नाममा तुरुन्तै हट भनेपछि चट परमेश्वरले बनाउनु। म धन्यवाद गर्न चाहन्छु। गाउँ गाउँमा, ठाउँ ठाउँमा, कुना काप्चा, सहर बजार, नगर नगरमा हरेकमा दिन दुखीको उद्धार र सुधार गर्नुहुने प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर, शाखा लिडरज्यूहरूप्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। त धन्यवाद गर्न चाहन्छु आफ्नो कामलाई नहेरी ईश्वरको कार्यमा अगाडि बढ्नुहुने त हामीलाई क्रियाशील धारिलो वचन खुवाउनुहुने सरज्यूप्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र धन्यवाद गर्न चाहन्छु आफ्नो कामलाई नहेरी ईश्वरको महिमामा अगाडि बढ्नुहुने कान्छा शाखा लिडरहरूप्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजका 3 घन्टाको महिमा सम्हाल्नुहुने हाम्रो म्यामज्यूप्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। हामीलाई वचनद्वारा बनेको भजनमा उत्साहित गर्नुहुने दुवै सरज्यूप्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् उहाँहरूलाई पनि। त परमेश्वर पिताको सन्तानहरूको फोटो भिडियो कैद गरेर संसारभर भिजाउनको लागि सफल हुने विपिन सरप्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। र आज शनिबारको बसाइमा जति पनि आउनुभएको छ, ल्याउनु भएको छ परमेश्वरले, परमेश्वरको निर्दोष सन्तानहरूप्रति पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामीलाई गवाई कहिले पनि पुरानो हुँदैन, वचन कहिले पनि पुरानो हुँदैन। हामी ईश्वर चिनेको आफ्नै कारणले भनेर हामी गवाईमा भन्छौँ। त्यस्तै कारणले म पनि हिजोको दिनमा सरजीले गवाई सुनाइसक्नुभयो, हजुरहरूको माझ पस्किसक्नुभयो। धेरै दुःखमा थिएँ, धेरै पीडामा थिएँ, कष्टमा थिएँ, समस्यामा थिएँ, दलदल हिली धापमा शैतानले हालेको थियो भने आज जुन दिन मैले कपन हाइटमा गएर ईश्वरलाई आत्मामा राखेर येशू मसीहलाई गुरु मानेर शिरमा सजाएको दिनबाट मेरो देख्ने रोग र नदेख्ने रोग परमेश्वर पिताले येशूमा हटाएर आज भलोचङ्गा आनन्द राखिदिनु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले हामीले ईश्वरमा कतिको विश्वास छ त? धैर्यता पनि चाहिन्छ, हैन? सहनशीलता पनि हुनुपर्छ। अघि गवाई पस्केर जानुभयो परमेश्वरको सन्तानहरूले। हाम्रो सीता श्रेष्ठ म्याम अहिले यति उत्साहित भएर बस्नु भएको छ। बिहान त उहाँको बोली त यस्तो थियो कि गाह्रो अवस्थामा मम्मीले हस्पिटल जाउँ पनि भनेको थियो, त मसँग सुनिरहेछ, बोलिरहेको छ। मैले ईश्वरको आत्मा भएर एकचोटि चङ्गाई गरिदिन्छु, तपाईँको हात जहाँ दुखेको छ त्यहीँ राख्नु भनेर भन्दाखेरि उहाँले हस् भन्नुभयो। त परमेश्वरको योजना, परमेश्वरले चङ्गाई गरिदिनु भयो। म मरेँ, म सिद्धिएँ, मेरो शरीर लुसेर भ्याइसक्यो, सबै खस्न लाग्यो भनेको शैतानी आत्माले बोल्न लगाएको थियो भने परमेश्वर पिताले केही भएकै छैन, तपाईँलाई तुरुन्त तयारी भइसक्यो, येशूमा ठिक भइसक्यो भनेर परमेश्वरको आत्मा भएर चङ्गाई गरिदिनु भयो। त भलो चङ्गा भएर अहिले वचन गवाई बोल्ने सक्ने योग्यको ईश्वरले बनाउनु।
संसारीमा जानुस् त, पहिला डिपोजिट नगरिकन हाम्रो उपचार हुन्छ हजुर? हुन्छ त? हुँदैन नि। त परमेश्वरले भन्नुभएको छ मलाई आत्मा डिपोजिट गर, पहिला मेरो आत्मासँग तिम्रो आत्मा कनेक्ट भएर डिपोजिट गर, म तिमीले पुकार्ने बित्तिकै तिमीले तुरुन्त उपचार गर्नेछु परमेश्वर भन्नुभएको छ। आज गर्नु भएको छैन त? गरिसक्नुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजो संसारमा धेरै दुःखमा, पीरमा, कष्टमा हामी सबै भौतारेर रुमलेर आएको सन्तान हो नि त। आज परमेश्वरले हामी सम्पूर्णलाई यो बाहिर लागिरहेको घाम र अँधेरोमा उज्यालो दिने चन्द्रमा जुन जस्तो हामीलाई बनाउनु भएको छ परमेश्वरले, होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो सन्तोषी म्यामको लागि उसको त जनको अधिकार छैन, उसको मुखबाट वचनै हुँदैन भनेर भन्नुभएको त्यो खुद हाम्रै मुखमा हाम्रै अगाडि बोलेको थियो भने आज हाम्रो सन्तोषी म्यामको शब्दद्वारा वचनद्वारा हामी सबैजना उठेको छ कि छैन त हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जनको अधिकार पनि छैन भनेर खुद बोल्नु भएको थियो, तर वचन त वचनै रहेछ नि त हजुर, होइन? उहाँले बोले पनि वचन, उहाँले बोले पनि वचन, उहाँले बोले पनि वचन, तर सही र गलत चाहिँ परमेश्वरले छुट्याउनुहुन्छ, होइन? किनकि धेरै डालोभरि बिउ ल्याएको छ, डालोभरि बिउ ल्याएको छ, त्यो बिउलाई पनि हामीले सम्हाल्न जानेन भने पोखिँदैन त हजुर? पोखिन्छ नि। तर हामीले त्यो डालोमा भएको बिउलाई हामीले पोखिन्छ भनेर पोको पारेर राख्नुभयो भने पछिले छर्नलाई काम लाग्छ नि त हजुर। छरेपछि त्यो बिउ नउम्रिने कुरा हुन्छ त? हुँदैन नि। त्यो बिउ सर्लक्क उम्रिन्छ त खाने योग्यको त परमेश्वरले बनाउनुहुन्छ नि त, होइन? त्यस्तै जस्तो हाम्रो सन्तोषी म्यामको बिउ काम लाग्दैन भन्नुभएको थियो, आज हर भर 2 वर्ष हुन लाग्यो, सारा संसार फल फलेर खाने योग्यको परमेश्वरले बनाउनु भएको छ, होइन? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी बिउ मात्रै रोपेर पनि फेरि हुँदैन हजुर। बिउ रोप्न त रोपिन्छ, एउटा सानो गरा छ, त्यो गरामा एकै पाथी बिउ रोप्यो भने फल्छ त? खाने योग्य हुन्छ? हुँदैन नि। एउटै बिउलाई, एउटै दानालाई हामीले त्यो रोपेर पनि मल जल गरेर मजाले स्याहार सुसार गऱ्यो भने त्यसले पनि अलिक गतिलो फल दिन्छ नि त, होइन? त्यसै गरेर हामीले अहिले जस्तै सुकै जे भए पनि हामीलाई यहाँ उद्धार र सुधार गर्नुभयो, हामीलाई वचन खुवाउनु भयो भनेर उहाँलाई नछोडिकन हामीले समात्नुभयो त आज उहाँको फलो गर्नुभयो। आज हामीलाई परमेश्वर पिताले उहाँको वचनद्वारा जीवन दिनुभएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले कतै गएर जीवन पाएको होइन, कपन हाइटमा गएर म्यामको हेपाटाइटिस बी जस्तो रोग निको भयो भनेर भन्नुभयो, गवाईमा सुन्यो त हेपाटाइटिस बी जस्तो रोग के होला भनेर मैले भन्दाखेरि आखिरमा मुटु, कलेजो, फोक्सो सबै खाएको अवस्थामा, उपचार नभएको अवस्थामा, पाठीघर फुटेर नानी जन्मेको अवस्थामा उहाँको गवाईहरूले मलाई दबाई भएको हो। त मेरो पाठीघरको समस्या मेरो रूपलाई कुरूपमा बनाइदिएको थियो शैतानले, त त्यो गवाईले परमेश्वर पिताले मलाई कुरूपबाट पनि रूपमा बदलिदिनु भयो, होइन? त्यसैले मलाई दिने ईश्वरले हजुरहरूले दिनुहुन्न त दिइसक्नुभयो। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हरेकले ईश्वर जानुन्, हरेकले ईश्वरलाई चिनुन्। धर्ममा छैन, जातमा छैन, ठुट्टामा नै, बुट्टामा नै, वृक्षमा छैन ईश्वर, हाम्रै आत्मामा छ ईश्वर, होइन? हामीले ठुट्टा बुट्टामा मनुष्यले बनाएको तस्बिरमा खोजेर जीवन पाएको हो त हजुर? हामीले कहाँ खोजेर पाएको हो त? आफ्नै आत्मामा खोजेर ईश्वरले जीवन दिनुभएको, होइन? आत्माको ईश्वरलाई दम हालिदिन्छन् शैतानले, सुगर हालिदिन्छन् शैतानले, प्रेसर हालिदिन्छन् त्यो भूत आत्माले, क्यान्सर बनाउँछन् त्यो भूत आत्माले, काम्ने छोप्ने बनाउनु छ दुष्ट आत्माले। हरेक आत्मासँग आत्मा परमेश्वरको कनेक्ट भएपछि त्यसलाई करेन्ट लाग्छ, करेन्ट लाग्छ त्यसले, किनकि यसको शक्ति भन्दा त हाम्रो पिताको शक्ति बलियो छ नि त हजुर, हैन? त्यसैले काम्ने छोप्ने बनाउने, सुगर प्रेसर हाल्ने, गरिबीपन बनाउने, मुद्दा मामला ल्याउने, वैदेशिक रोजगारलाई बाटो बन्द गर्ने भूत आत्मा शैतान आत्मालाई येशू मसीहको नाममा हट भन्ने बित्तिकै चट परमेश्वरले बनाउनु भएको छ। झै झगडा बनाउँछन् शैतानी आत्माले, कुलतमा डुबाउँछन् शैतानी आत्माले, व्यभिचारमा फसाउँछन् शैतानी आत्माले। कतिसम्म हामीलाई दुःख दिन्छौँ त त्यसले, होइन? आज त्यसलाई दुःख दिन त के, त्यसले हामीलाई छुन त के, त्यसले हामीलाई हेर्न पनि नसक्ने परमेश्वर पिताले बनाउनु भएको छ, होइन? मैले मागेको भएन कि, मैले मागेको सुनेन कि नै, सुन्नुहुन्छ, बुझ्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ, तिमीले 2 मिनट मागे पनि म 2 घन्टा बनाइदिनेछु। तिमीले मलाई थोरै मन दियो भने म धेरै आशीर्वाद तिमीलाई दिनेछु, परमेश्वर भन्नुहुन्छ। त्यसैले सित्तैमा पाउने परमेश्वरले हामी बिर्सिन्छौँ त आज? बिर्सिनुहुन्न हजुर। म चाहिँ कहिले बिर्सिन्न, बरु खाना बिर्सिन्छु, मेरो आफन्त इष्टमित्र दिदी बहिनी दाजुभाइ म बिर्सिन्छु, परमेश्वरको महिमा कहिले पनि बिर्सिनँ म। तर परमेश्वरलाई बिर्स्यो भने शैतानले हामीलाई परीक्षा ल्याउँछ। त शैतानको परीक्षामा हामी आफै बाटो भएर गऱ्यो भने कहिले पास हुँदैन। त शैतानको परीक्षालाई परमेश्वरमा कनेक्ट भएर परमेश्वर माथि टिचर हुनुहुन्छ, उहाँले दिएको परीक्षामा चाहिँ शैतान फेल हुन्छ, हामी पास हुन्छौँ, होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। दुःखमा होइन, कष्टमा होइन, दलदलमा होइन, तिमी खुसीमा रहो, आनन्दमा रहो, उत्साहित हो, सदाभर मलाई हेर भन्नुभएको छ। हामी सुख पाएपछि ईश्वरलाई बिर्सिन्छौँ, दुःख पाएपछि ईश्वरलाई सम्झिन्छौँ। त्यो बानी पनि कहिले नगर्नुहोस्। त्यही भएर सबै दुःख समस्या पीरलाई बिर्सेर परमेश्वरलाई हेर्नुहोस्, पितामाथि भरोसा पर्नुहोस्, ईश्वर यहाँ छ भनेर विश्वास गर्नुहोस्। हामीले कसैले गुहार्नु नि पर्दैन। संसारले एक दिन देला, दुई दिन देला, एक दिन हेर्ला, दुई दिन हेर्ला, 3 दिनपछि त आ भन्नेतिर लाग्छ। अनि कसलाई गुहार्ने त हजुर? लास्टमा त ईश्वर भरोसा होइन त। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर सबैले धर्म हो धर्म हो भन्छ। धर्म भनेकै दिन दुखीलाई उद्धार र सुधार गर्ने धर्म होइन त हजुर। मन्दिरमा गएर बास्ना आउने धूप यत्रो मुठा बाल्दैमा धर्म हुने हो र? बच्चाले चाहिँ पापाले हो मम्मी भनेको छ, मलाई केरा खान मन लाग्यो, स्याउ खान मन लाग्यो भनेछ, त्यो भावा दिएलाई नदिइकन खानुहुन्न भनेर प्लाट्टा थपर दिने चाहिँ राम्रो हो त? होइन नि। त्यो बच्चालाई खान्छु भनेको चाहिँ बच्चालाई टक्क खेलाइदियो भने त्यसकै आशीर्वाद परमेश्वरले दिनुहुन्छ नि त, होइन? भन्नुभएको छ नि, भोक हुनेलाई रोटी देऊ, नाङ्गो शरीर हुनलाई हामीले दुई जोड लगाएको छ भने खास्टो खोज्नेलाई पनि दाउरा देऊ भन्नुभएको छ नि त, होइन त? त्यही भएर हरेकले भन्छन् म किन दिने, म खान्छु, म किन दिने, म आफै लाउँछु, म किन दिने, म आफै धनी हुन्छु, त्यो झुपडीमै रहोस्, त्यो रोडमै रहोस्, म बिल्डिङमा बस्छु। यो मन कहिले पनि सोच्नुहुन्न। तर आफ्नो मन र अरूको मन एउटै सोच्नुपर्छ, होइन? त परमेश्वरले त्यही भन्नुहुन्छ, तिम्रो आत्मा र मेरो आत्मा एउटै हो नि। तिम्रो आत्मा र मेरो आत्मा कनेक्ट भएपछि तिमीले उद्धार र सुधार पाउँछ परमेश्वर भन्नुहुन्छ हामीलाई। आज पाएको छैन त? पाएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। संसारको मनुष्यलाई भन्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि, म यति वर्ष भएँ ईश्वरमा विश्वास गरेको, त मैले हस्पिटलको दबाई खाएको छैन भन्दाखेरि घमण्ड नगर भन्नुहुन्छ क्या। हामी घमण्ड कहिले पनि गर्नु हुँदैन, तर हामी संसारीको लागि घमण्ड भने पनि घमण्डै सही। हामीलाई परमेश्वरले वचनबाट उठाएको छ, वचनबाटै नचाएको छ, हँसाएको छ, होइन? आफ्नो मन चाहिँ बलियो हुनुपर्छ। हिजो सुहाउन सक्दैन भने आज सुहाउन सक्ने शक्ति सामर्थ्य कसले दिनुभएको छ? परमेश्वर पिताले दिनुभएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
हिजो टाउको दुख्यो कहाँ जाने, पेट दुख्यो कहाँ जाने, अलिकति छस्स शरीरमा घोच्यो भने कहाँ जाने, कसलाई बोलाउने भन्थ्यो भने आज पिता धन्यवाद, मलाई त केही भएकै छैन, ठिक छु, येशूको नाममा तुरुन्तै हट भनेपछि चट परमेश्वरले बनाउनु। यति महान ईश्वर, यति महान परमेश्वर होइन? अघि भन्नुभयो नि हाम्रो म्यामले त यस्तो यस्तो रोग निको भएको छ दिदी हजुर जाऊँ भन्दाखेरि विश्वास त गर्नु भएको छ, तर कताको विश्वास होइन? ऊ त्यो डाँडाको विश्वास हो कि ऊ त्यो खलोको विश्वास हो? विश्वास त छ, तर पनि एक दिन पूर्व जाऊ, पश्चिम जाऊ, उत्तर जाऊ, दक्षिण जाऊ, हजारवटा देवी देवतालाई ढोग, आखिरमा आउने ठाउँ यही उद्धार शान्ति केन्द्र हो, होइन? उद्धार पाउने ठाउँ यही हो हजुर, कहीँ पनि छैन। म हिजो कति भने मैले हिजो एकजना आमासँग पनि म धेरै बेर कुरा गरेर पछि तलतिर गएको थियो। उहाँले पनि ईश्वर चिन्न जानुभएको रहेछ, परमेश्वरले चुन्नु भएको रहेछ। 4-5 जनाले झनकुटो पारेर लिएर जानुभएको थियो अरे, काम नै छोप्ने व्यथा थियो अरे। त्यहाँ गएपछि जीवन नपाएको होइन, उद्धार नभएको होइन, भएको हो। तर त्यहाँ गएर वचन खाएर आयो, गवाई खाएर आयो। घरमा आइसकेपछि सबैको एकै नास्ता हुँदैन, घरको मान्छेले घन्टी बजाइदिने, आरती गरिदिने, धुप बालिदिने, दिमाग जति त्यतातिरै तान्ने। निको नभएको न निको नभएको हो, तर म जान सकेको छैन, म गएको छैन। त आफूले पहिला कस्तो थियो स्वाद त थाहा छ नि त हजुर, स्वाद बिर्सिन्छ त। मिठो खानेकुरा खायो भने त्यो चिज भर हामीले सम्झिरहेको हुन्छ नि त, होइन? त्यस्तै जस्तो संसारको लागि हाम्रो म्याम सर म्यामलाई गलत देखिरहेछ होला, गलत सोच्नु होला, तर हाम्रो लागि त उहाँहरू सही हुनुहुन्छ नि त, होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस्तै हो। त्यही भएर नाति सुतेन रे, रातभरि सुत्न दिएको छैन। कता कता युट्युबमा, कता कता फेसबुकमा, कता कता सामाजिक सञ्जालमा यो ठाउँमा पानीमा चोपालेसी बच्चा बोल्छ अरे, यो ठाउँमा नुहाइदिएसी बच्चा बोल्छ अरे, यो ठाउँमा ढोकाएसी बच्चा बोल्छ अरे, बाइकमा कुदाएको छ, कुदाएको छ, कुदाएको छ। यो बुद्धि किन आएन? यहाँ ईश्वर छ भनेर किन आएन? होइन? फेरि हस्पिटल लिएर गयो सिधै, ज्वरो आएको छ भने निधार छाम्छ, हस्पिटल लान्छ। तर हामीले ज्वरो आयो भनेर छाम्न त छामिन्छ, हाम्रो हात होइन, येशूको हातबाट छामिएको हुन्छ। येशूको हातबाट ज्वरो निकाल्ने भूत आत्मा हट भनेपछि चट परमेश्वरले गर्नुहुन्छ। हामीलाई डाक्टर कहाँ पुग्नु पर्यो त? अब परेन नि। गाह्रो हुन्छ कुनैलाई उकालो चढ्नलाई, तर परमेश्वरले सास पुगेन, गाह्रो फिल भएको छ भने पिता मलाई संसारीको डुप्लिकेट अक्सिजन होइन, स्वर्गको एकदमै अर्ग्यानिक अक्सिजन दिनुहोस् त हिँड्न सक्ने, बोल्न सक्ने, दरिलो, फुर्तिलो, जोसिलो साहस दिनुहोस् पिता भनेर हामी मागेर हिँड्नुहोस् त, हामी जस्तो सुकै ठाउँमा पनि जान सक्ने योग्यको ईश्वरले बनाउनुहुन्छ। हामीले पाइला एउटा सरेको हुन्छ, 10 पाइला परमेश्वरले हामीलाई डोराउनुहुन्छ, अगाडि बढाउनुहुन्छ। परमेश्वरले त्यसै भन्नुभएको छैन वचनमा, तिमी एक पाइला सार्यो भने म 10 कदम अगाडि तिमीलाई बढाउने छु परमेश्वरले भन्नुभएको वचन आज पुरा भएको छ कि छैन हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा दुईजनाको अगाडि बोल्नलाई, आफ्नो घर परिवारबाट बाहिर निस्किनलाई डराउने हामी सबैजना हो। तर आज परमेश्वर पिताले हरेक ठाउँमा गएर बोल, तिमी सक्छौ, तिमीले जीवनमा पाएको खुसी बाँड, तिमी सक्छौ भनेर परमेश्वरले हामीलाई जुरुक्कै उठाएर गवाई घोषणा गर्ने योग्य बनाउनु भएको छ नि त हजुर, होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाईले दबाई हुन्छ, वचनले बचाउँछ, शिक्षाले सिकिन्छ। यहाँ आउनु भएर पनि शून्य मात्रै सीमित होइन, त्यसको पालन गर्नु पर्यो। अघि सरले गवाई बताउनु भयो, संसारमा क्यान्सर भनेर जाँदाखेरि त्यो क्यान्सरलाई हटाएर परमेश्वरले सन्तान हालिदिनु भयो, सन्तान भरिदिनु भयो। त्यस्तै जस्तो एउटा ठुला गवाई, संसारले 3 दिनको डेट दिएर फालेको बिरामी होइन, संसारले त्यसरी फ्यालेको बिरामी घरमा ल्यायो, पेट सुन्नेको, नाइटो फुलेको, रातो गरे नाइटो फुलेको, अब केही पनि छैन, सक्दिनँ हामीले लानु भनेर पठाएको बिरामी घरमा आएर पनि मर्नु कि बाँच्नु जीवन दोषात्मा छ। त फेरि हस्पिटललाई भरोसा, हस्पिटलमा लानुभयो। हस्पिटलमा लगेर इमर्जेन्सीमा लग्यो, सिरिन घोपेर सलान पानी हालेर राखेको मान्छे, पेट यत्रो फुलेको मान्छे, डाक्टर पनि छैन, श्रीमती पनि टोइलेटमा। त्यो मान्छेलाई स्वर्गीयदूत परमेश्वर पठाउनु भयो। परमेश्वरले त हामी कसैले देखाएको छ त छैन नि। त परमेश्वर आउनुभयो होला, परमेश्वरले सचमा अपरेसन गर्न आउनुभयो होला। त्यो सलान पानीको स्विच आफै थुतेर आएर त्यो मान्छेको भुँडी छेरेर, नाइटो छेरेर हरियो न हरियो, निलो न निलो ल्याउ सबै पेटभरि पोखाइदिनु भयो। त उहाँको पेट स्याप्प भयो। त 3 दिनको डेट दिएको मान्छे अहिले परमेश्वर पिताले भलोचङ्ग राख्नुभएछ भनेर गवाई भन्नुभएको थियो। संसारीमा असम्भव त पितामा सम्भव छ। यो कुरा भन्दै जाँदा मान्छेले बकवास गरेको भन्छन्, होइन? यो सुनेको कुरा, देखेको कुरा, रियालिटी कुरा हो यो, होइन त? रियालिटी कुरा हो। हामी सबैजनालाई ब्लड क्यान्सर पनि निको हुन्छ र क्यान्सर भने क्यान्सरै हो नि, मरिन्छ, सिद्धो अब छैन भनिदिन्छ। तर परमेश्वरले छ, तिमी बाँच्ने मात्रै म हो, मर्ने मात्रै म होइन, तिमी नडरा, तिम्रो पासमा म छु, परमेश्वरले भन्नुहुन्छ, होइन त हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। संसारीले टाउको दुखेको रोग लिएर जानुस् त, कति थरी सोध्छन्, कति थरी लेख्छन्, ए बाबा दुखिरहेको छ, उपचार गर्नुतिर लागन, त्यो सोधेको छ, सोधेको छ, घोटेको छ, घोटेको छ। त्यस्तो डाक्टरको पासमा भन्दा पनि परमेश्वरको पासमा छिट्टो उद्धार र सुधार परमेश्वरले गर्नुहुन्छ, होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। समयले नेटवर्क काटिसकेको छ। आज हाम्रो इन्द्रिया म्यामको बाबुको पनि जन्मदिन परेको छ। परमेश्वरको इच्छा, परमेश्वरको चाहना, परमेश्वरको योजना। पोहोर झरी बेसकना परेको थियो, सर र म चिप्लो बाटोमा लड्दै पड्दै अर्काको गाईको गोठतिर पारेर झर्दै हिलोमा डम डम कुल्चिँदै चिप्लिँदै गएर बर्थडे खाएर आएको थियो। यसपालि परमेश्वरको योजना भवनमै बर्थडे मनाउने योग्यको बनाइदिनु भयो, होइन त? बाबुप्रति पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। रोग व्यथा समस्या छ भने येशूमा हटाएको होस्, तर बाबुले सोचेको आँटेको एकदमै परमेश्वर पिताले पुरा गरे होस् भन्न चाहन्छु। त परमेश्वर पिताले पढाइ लेखाइ घट्टी कमी छ भने अझै पनि त्यसले बढाइसक्नुभयो भनेर भन्न चाहन्छु। पितालाई धन्यवाद मसीह येशूको नाममा। त हामीले सोचेको भन्दा पनि, आँटेको भन्दा पनि परमेश्वर पिताले व्रत गरेर आशीर्वाद दिन्छु भन्नुभएको त्यो सचमा दिनुभयो, होइन त? खुसी, आनन्द, कति आनन्दको ईश्वर पाएको छ। हाम्रो म्याम निदाइरहनु भएको छ। त्यसैले हामीलाई केन्द्रमा पनि भित्तामा आदेश लाएर नबस्नु भन्नुहुन्छ। भित्तामा आदेश लगाई हामी जति ननिदाउने भने निदाइहाल्छ, होइन? झुम्म परिहाल्छ, मस्त आउँछ, अलिकति आदेश लाउन पाएछ भने सजिलो भयो, झन् मस्त निदाइदिएको हुन्छ क्या। त्यसैले हामी सिधा आनन्द पलेटी कसेर ईश्वरसँग वचन भजन गवाईलाई याद गरेर अन्य भाषा गर्दै बस्नुभयो भने त्यो झुम्म पर्ने भूत आत्मा पनि येशूको नाममा हट भनेपछि चट परमेश्वरले गर्नुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हामी सबैजना अब बाबुको बर्थडे विस गर्नेछौँ। सबैले परमेश्वर पितासँग मागिदिनु होला बाबुको लागि पनि एकदमै ईश्वरको सन्तान अगाडि बढेर परमेश्वरको भोलि पर्सि बिस्तारै वचन गवाई बोल्ने योग्यको ईश्वरले बनाओस् भनेर परमेश्वरले आशीर्वाद दिनुहोस् भनेर मागिदिनु होला। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो मुख भएर आज परमेश्वरले यति नै बोल्ने चाहना गर्नुभयो। हाम्रो अझै पनि कार्यक्रमहरू धेरै छन्, होइन? भजन, अन्य भाषा, आधारको एकदमै प्रार्थनाहरू छन्, अन्तिमको प्रार्थनाहरू छन्, उत्साहित हुन बाँकी नै छौँ, होइन? पितालाई धन्यवाद मसीह येशूको नाममा। मेरो मुखबाट आज यति नै बोल्ने चाहना गर्नुभयो। मेरो मुखबाट निस्केको यो गवाई वचन शिक्षा राम्रोलाई मनमा राख्नुहोस्, नराम्रोलाई पैतालाले किच्याइदिनुहोस्। तर राम्रो जति चाहिँ हामीले सम्हालेर बिउको लागि जोगाउनुहोस्, नराम्रो चाहिँ काटेर चाहिँ भुइँमा फालिदिनुहोस्। त सबै चाहिँ हामीले बोक्न सक्दैनौँ, हामीलाई भारी हुन्छ, हो कि होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो मुखबाट यो बोलेको गवाई वचन हजुरहरूको दिल दिमागमा होस्। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।